नमस्कार, म बालकृष्ण शर्मा कोरी सोमा तपाईलाई स्वागत छ। जेनजी युवाहरूको गतिविधि बढ्न थालेपछि सङ्घीय राजधानी काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति खारेजी र जेनजी विद्रोहमा दमनकारी भूमिका खेल्ने शीर्षस्थ नेताहरूलाई पक्राउ गर्न चौतर्फी दबाव बढ्न थालेपछि काठमाडौँका मुख्य सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा तैनाथी बढाइएको हो। जेनजीको एक समूहले मङ्गलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र सबै आयुक्तहरूको राजीनामाको माग गर्दै निवेदन समेत दर्ता गराएको छ।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेम कुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
जस्तै तपाईँहरूले राजीनामा माग्दै गर्दाखेरि होइन, कारण चाहिँ के हो त?
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
अख्तियारमा दलका मान्छे नियुक्ति गरिएको कारण भ्रष्टाचारको निष्पक्ष छानबिन हुनेमा शङ्का भएको कारण आयोगका पदाधिकारीहरू राजीनामा माग गरिएको उनीहरूको भनाइ छ। अर्कोतर्फ जेनजी पुस्ताका युवाहरूले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिइरहेका छन्। ओली र लेखकलाई पक्राउ गर्ने बारे सोमबार साँझ प्रधानमन्त्री सुशीला कार्कीले सबै सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल समेत गरेकी थिइन्। यद्यपि प्रहरीले लिखित जवाब माग गर्दै जाहेरी लिन नमानेको बताइएको छ। ओलीलाई पक्राउ गरे प्रतिवाद गर्ने सम्मको धम्की समेत एमालेका नेताहरूले दिइरहेका छन्। सामाजिक सञ्जालमा दबाब बढाइएको छ, तर सुरक्षा संयन्त्र ओली र लेखकलाई पक्राउ गर्ने पक्षमा देखिएको छैन, किनकि सुरक्षा संवेदनशीलता बुझ्न सुरक्षा निकायले सुझाव दिइरहेको छ। तर दलका नेताहरू अझै भय र त्रासमा छन्। उनीहरू बाहिर निस्कन सकेका छैनन्। नेकपा एमाले नेता महेश बर्तौलाले अहिले सबै तहमा भय र अनिश्चय सिर्जना भएको बताउँछन्। आम नागरिक र राज्यका जिम्मेवारीमा रहेका कर्मचारीहरूले पनि त्रास भय महसुस गरिरहेको र सरकारको चरित्र र कार्यप्रणालीबाट नागरिकहरूमा भय र अनिश्चितता हट्न नसकेको उनको भनाइ छ।
एउटा वैधानिक सरकारबाट एउटा अन्तरिम सरकारको अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यो कति वैधानिक छ छैन, संवैधानिक कानुनी हिसाबले यो कति उपयुक्त छ छैन, संवैधानिक छ छैन, यो राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि यो असंवैधानिक होला, असंवैधानिक हामी प्रष्ट ढङ्गले भन्छौँ। यसको परीक्षण हुँदै जाला। हामीले जे यो बिचको समयमा देख्यौँ, आम मानिसहरू, त्यो आम मानिसभित्र राज्यका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि एउटा त्रासमा, भयमा, डरमा भएको जस्तो हामी महसुस गरिरहेका छौँ।
एउटा समग्र राजनीतिक अभियन्ताहरू, कार्यकर्ताहरू, नेता वा शुभचिन्तकहरू पनि आफ्ना विचारहरूलाई स्वतःस्फूर्त ढङ्गबाट सत्यका बारेमा सत्य कुराको एडभोकेसी गर्नका लागि पनि कता कता डर मान्नुपर्ने, भय मान्नुपर्ने त्यो परिस्थिति सिर्जना भइरहेको छ। यसले के देखाउँछ भन्दा सरकारको चरित्रबाट, सरकारको क्रियाकलापबाट नागरिकहरूमा, आम जनताहरूमा डर र भयबाट उहाँहरू मुक्त हुन सकिरहेको छैन। त्यस कारणले गर्दा मेरो एउटा आग्रह के हो भने यो चिजबाट मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन् र गर्न उसले सहज ढङ्गबाट, निष्पक्ष स्वतन्त्र ढङ्गबाट पाउँछन् भन्ने कुराको एसुरेन्स सरकार मार्फत हुनु जरुरी छ। तर घटनाक्रमले त्यो देखिराखेको छैन। एकाध मान्छेहरूलाई के लाग्छ, दुई पाँचजना भिडहरूलाई के लाग्छ, त्यसका आधारबाट लामो ठुलो बलिदानबाट 60, 65, 70 वर्षको बलिदानबाट आएका संविधान पनि च्यातिदिउँ कि जोगाइदिउँ भनेर दोधारमा पर्ने कोही भिडले भनिदिन्छ। तिनै व्यक्तिहरू विभिन्न ढङ्गबाट विभिन्न ठाउँहरूमा प्रवेश गरेको, निर्देशन दिएको, राज्यका औपचारिक अथोरिटीहरूलाई अनधिकृत मानिसहरूले अनधिकृत ढङ्गबाट प्रवेश दिएर, खुलमखुला महत्त्व दिएर अनधिकृत निर्देशन दिने कुरा, राज्यका सूचनाहरू माग गर्ने कुरा, के भयो के भएन भन्ने कुराको एउटा माथिल्लो तहको अथोरिटीले जस्तो तल अर्डरहरू जारी गर्ने कुरा, त्यो किमार्थ यो लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्थामा विधिको शासनको एडभोकेसी गर्ने हामीहरूको लागि त्यो उपयुक्त कुरा होइन। हामीले उपयुक्त देखिरहेका छैनौँ। यसमा मुख्य दोषी भनेको सम्बन्धित मन्त्रालय र तिनको नेतृत्व नै हो। त्यस कारणले गर्दा भिडलाई, अराजकतालाई फेरि पनि शक्ति वा सामर्थ्य हो मेरो भन्ने ढङ्गबाट हामी कहीँ कतैबाट कसैले सोचेर अगाडि बढ्न चाहिरहेका छौँ भने हामी फेरि पनि मुलुकलाई एउटा दिशाहीनतातर्फ लैजानका लागि उद्धत छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हरेक सरकारको जिम्मेवारीमा रहेका राजनीतिक नेतृत्वले पनि खास कसलाई कुन तहमा कसरी भूमिका दिने वा नदिने, स्पेस दिन मिल्ने हो होइन, कसलाई कुन ठाउँसम्म प्रवेश गराउन मिल्ने हो होइन, कसको निर्देशन लिने हो होइन, यो कुरामा सम्बन्धित नेतृत्वले पनि ख्याल गर्नुपर्छ। मैले यसो हेर्दाखेरि के पाउँछु भन्दा हिजो अस्तिका केही सामाजिक सञ्जाल र सार्वजनिक मिडियाहरूमा पनि हामीले आएका देखेका छौँ। जे दृश्यहरू देखिँदाखेरि हामी ब्युरोक्रेसीको मन पनि अमिलो भएको, तिनको मनोबल कमजोर हुँदै गएको, सुरक्षा संयन्त्रको कमजोर भएको हामी पाउँछौँ। त्यसकारण यस्ता गलत कुराहरूलाई प्रश्रय दिने कुरा हुँदैन। राज्यलाई हामी कतातर्फ लैजान खोज्दैछौँ, राज्य हामी कसरी चलाउन खोजिरहेका छौँ, राज्य भनेको के हो, राज्यका अङ्गहरू भनेको के हो, राज्यका अथोरिटीहरू भनेको के हो, परिभाषित जिम्मेवारी भनेको के हो, यी सबै कुरालाई ख्याल गरेर भोलिका दिनमा, किनभने भोलिका दिनमा गलत नजिर बसालिदिने गरी कोही कसैले आजका दिनमा भूमिकामा छु भन्नेहरूले गलत क्रियाकलाप गर्ने कुरा चाहिँ त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई गम्भीरताका साथ हामीले लिन्छौँ, लिनुपर्छ। यस्ता कुराहरूमा म फेरि पनि आग्रह गर्न चाहन्छु, राज्यका अङ्गहरूले निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट जनताको सेवा गर्न पाउने परिस्थितिको विकास गराउनु अहिलेको चाहिँ सरकारको पनि दायित्व, जिम्मेदारी, कर्तव्यभित्र पर्छ। आम नागरिकले शान्तिपूर्ण ढङ्गबाट, भयरहित ढङ्गबाट संविधानले दिएका अधिकार बमोजिम काम क्रियाकलापहरू गर्न पाउने, उपभोग गर्न पाउने त्यो अथोरिटी, त्यो चाहिँ अधिकार उपभोग गर्न पाउनुपर्छ। त्यसको लागि उपयुक्त सहज वातावरण बनाउनुपर्छ। प्रतिशोधको आधारबाट होइन, बदलाको भावबाट होइन, एउटा सामाजिक पुनर्मिलन सहिष्णुताका आधारबाट मुलुकलाई अगाडि लैजानुपर्छ। ठुलो चुनौतीमा हामी फस्दैछौँ। हामीमा अब ठुला ठुला लगानी आउने स्थिति कमजोर हुन सक्नेछ, जसले बेरोजगारीको ठुला समस्याहरू सिर्जना गर्न सक्ने खतरा छ। ठुला ठुला चेन बिजनेस हामी कहाँ भित्रिँदै थियो, ती क्रमशः अब रोकिने खतरा छ, बाहिरिने खतराहरू छन्। यसले नेपाल एउटा निकै ठुलो एउटा इकोनोमिक क्राइसिसमा पनि जाने खतराहरू छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय विश्वसनीयताहरू नेपालप्रतिको कमजोर हुँदै गएको अवस्था छ। विश्वमा रहेका नेपालीहरूप्रति यसले काहीँ न काहीँ असर पुर्याउँछ। यी समग्रताबाट हामीले सिकेर एउटा राम्रो एउटा चाहिँ भावका साथ, सकारात्मक दृष्टिकोणका साथ मुलुकलाई अगाडि बढाउने कुरामा हामी साझा ढङ्गबाट अगाडि बढ्नुपर्छ, प्रतिशोधको आधारबाट होइन। र राज्यका अङ्गहरूलाई कोही अमुक सरकारी राज्यका औपचारिक संस्थाहरूलाई काहीँ कतै गैर सरकारी माध्यमबाट कोही कसैको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्टबाट परिचालित ढङ्गबाट राज्यलाई दुरुपयोग गर्न दिने कुरा किमार्थ त्यो स्वीकार्य हुन सक्दैन। त्यो कुरा गम्भीर कुरा हो।
एमाले अझै तङ्ग्रिन सकेको छैन, तर नेकपा माओवादी केन्द्रले निर्वाचनमा जाने कुरामा सबै राजनीतिक दलहरू सहमत हुनुपर्ने भन्दै चुनावको विकल्प नभएको बताइरहेको छ। निर्वाचनबाट मात्रै अहिलेको संविधानलाई निरन्तरता दिन सकिने भन्दै कङ्ग्रेस एमालेको केन्द्रीय समितिको बैठकबाट पनि राजनीतिक दलहरूले आ आफ्नो धारणा स्पष्ट रूपमा सार्वजनिक गर्नुपर्ने माओवादीको भनाइ छ।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ। त्यसका साथसाथै निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ, सल्लाह गर्दै गरिराखिएको छ। र समग्रमा चाहिँ हाम्रो पार्टीले यो विषम परिस्थितिमा अब यो बाढी पहिरोमा पनि र अरू कुरामा पनि पहल लिइरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रा वाइसिएलका कार्यकर्ताहरूले धेरै राम्रो राहत उद्धारमा काम गरिराख्नु भएको छ। फेरि पनि पार्टीले अलि विशेष जोड दिएर अहिले चाहिँ फेरि पनि राहत उद्धारको काम अझै बाँकी छ, कति बेपत्ता भएका छन्, कति बगिरहेका छन्। त्यसको साथसाथै पुनर्निर्माणमा एकजुट भएर लाग्न चाहिँ सबैलाई आह्वान गरेको छ। अहिले चाहिँ अब जस्तो यो बाढी पहिरोले गर्दा पनि होला, सरकारको तर्फबाट ठोस, मूर्त र अलिकति प्रभावकारी रूपमा छलफल चाहिँ भएको छैन। सायद यो चाहिँ बाढी पहिरोको कारणले होला र अरू चाहिँ सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ।
तपाईँहरूले छलफलमा चाहिँ के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ के छ धारणा त्यो विषयमा चाहिँ?
हजुर, अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमा जोड गरिरहेका छौँ।
अब आज तपाईँहरू।
किनभने चुनाव गरेर मात्रै चाहिँ अहिलेको चाहिँ संविधानलाई निरन्तरता दिने, व्यवस्थालाई जोगाउने, सबै कुराको चाहिँ पहल कदमी लिने कुरा चुनावले मात्रै चाहिँ गर्न सक्छ। त्यसकारण चुनाव गर्ने कुरालाई हाम्रो पार्टीले शीर्ष स्थानमा राखेको छ, प्राथमिकतामा राखेको छ। अब हुने एजेन्डाहरू त आज अलिकति तयारी पनि पुगेको छैन। महाधिवेशन आयोजक समिति निर्माण गर्ने कुरा पनि छ, महाधिवेशनको बारेमा यो कार्यविधि बनाउने कुरा पनि छ। ती बारेमा सोच्नका लागि अध्यक्ष संयोजक कमरेडले संक्षिप्त ब्रिफिङ गर्नुभएको छ। मुख्य अबको हाम्रो आन्तरिक रूपमा चाहिँ मुख्य एजेन्डा चाहिँ महाधिवेशनको कार्यविधि बनाउने र महाधिवेशन आयोजक समिति निश्चित गर्ने र महाधिवेशनमा जानका लागि अब त्यो त विचार, सङ्गठन अनि त्यसपछि राजनीतिक कार्यदिशा यी सबैको बारेमा चाहिँ छलफल गर्ने भन्ने आज चाहिँ अलिकति बढी कुरा भएको चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक छलफलका लागि पनि हाम्रा लागि, हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूका लागि चाहिँ एउटा चुनौती खडा भएको छ कि अबको परिस्थितिमा हामीले विचारलाई पनि, सङ्गठनलाई पनि, कार्यदिशालाई पनि नयाँ सिराबाट छलफल गर्नुपर्ने चुनौती पनि खडा भएको छ र एक प्रकारले यो अवसर पनि हो हामीलाई रूपान्तरणका लागि, हामीलाई चाहिँ अगाडि बढ्नका लागि समग्र विषयमा चाहिँ छलफल बहस गर्नका लागि एउटा राम्रो वातावरण बनेको छ। चुनौती पनि छ, अवसर पनि छ। तर हामीले पार्टीलाई एकताबद्ध गर्दै समाजवादी मोर्चालाई पनि व्यापक रूपमा विस्तार गर्ने, त्यसका साथसाथै विचार मिल्नेहरूसित एकताको पनि तीव्र र घनीभूत रूपमा सकारात्मक रूपमा छलफल चल्ने, यिनै हुन् मुख्य विषय।
विशेष महाधिवेशनको मिति चाहिँ तोक्ने काम भएन।
अब त्यसको मिति मङ्सिरको अन्तसम्म भनेको त छ। मिति तोक्न चाहिँ कार्यविधि बनिसकेपछि, आयोजक समिति पूर्ण भइसकेपछि तोकिन्छ।
नेपाली कङ्ग्रेस भने ओडादेखि केन्द्रसम्म पार्टी संरचनामा परिवर्तन गर्न चाहिरहेको बताइरहेको छ। असोज 26 गतेदेखि बस्ने कङ्ग्रेस केन्द्रीय समितिको बैठकले पार्टीलाई नयाँ ढङ्गले परिष्कृत गर्ने गरी निर्णय हुने दाबी उसले गरेको छ। देश हाल प्रतिकूल र पीडादायी अवस्थामा रहेको बताउँदै नयाँ चुनौतीको समाधान गर्न पार्टीलाई नयाँ ऊर्जा र उत्साहका साथ अगाडि लैजाने नेताहरूको दाबी छ।
नेपाली कङ्ग्रेसको 26 गते बैठक छ। देश चाहिँ अत्यन्त प्रतिकूल अवस्थामा छ र देश जलेकै छ भन्नु पर्यो। नागरिक मारिएका छन्, युवा विद्यार्थीहरू, बच्चाहरू मारिएका छन् र राज्यका संयन्त्रहरू, संरचनाहरू भत्किएका छन्, जलेका छन्, अरू पनि मारिएका छन्, सुरक्षाकर्मीहरू पनि मारिएका छन्, अरू सर्वसाधारण पनि मारिएका छन्, मरेका छन्। यो अत्यन्त दुःखद अवस्था छ र नेपाली कङ्ग्रेस चाहिँ मुख्य पार्टी भएको कारणले, मूल पार्टी भएको कारणले, ठुलो पार्टी भएको कारणले, ऐतिहासिक पार्टी भएको कारणले, प्रजातान्त्रिक पार्टी भएको कारणले यसको जिम्मेवारी पनि काङ्ग्रेसकोमा बढी छ र उत्पन्न परिस्थितिको समाधान गर्नु सक्नु काङ्ग्रेसको हाम्रो दायित्वमा पर्दछ। र 26 गतेको बैठकले नयाँ ढङ्गले काङ्ग्रेसलाई कसरी परिष्कृत गर्ने, परिमार्जित गर्ने र नयाँ चुनौतीको सामना कसरी गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ। हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ र समग्रमा सम्पूर्ण रूपमा वाडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ।
जेनजी पनि छुट्टा छुट्टै माग लिएर दौडधुप गरिरहेका छन्। उनीहरू विभाजित हुँदा जेनजीमाथि नै अनेकौं प्रश्न उब्जाइदिएको छ। सिंहदरबार बालुवाटारमा आफ्नै माग लिएर दौडधुप गर्दा थप आन्दोलन हुने हो कि भन्ने त्रास फैलिएको छ।
जसरी घाइतेलाई अलि सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800को पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ। अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइ उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ एम्बुलेन्स नआउने। पुरानै व्यवस्था जस्तो भएन, यो पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन। र जहाँसम्म अन्डरग्राउन्डमा पोलिटिकल कुरा बुझ्ने भने नि, अन्डरग्राउन्डमा टाउको मात्रै चेन्ज होइन, बाहिरबाट त्यही टाउकोले चाहिँ अर्को टाउकोलाई चाहिँ चलाइरहेछ। जसरी एका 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 आएर आउँदैन, जसरी एका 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 ल तासमा आएन भने एका मिसी बासा फाल्छ नि, त्यस्तै तरिकाले एका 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 माथि पछाडि बसिरहेछ, एका मिसी बासा चाहिँ अगाडि आएर पुरानै व्यवस्थामा चलिरहेको छ। र अहिलेको आन्तरिम सरकार, अहिलेको 6 महिनाको आन्तरिम सरकार तपाईँहरूले जुन तरिकाले चुनाव गराउन खोज्दै हुनुहुन्छ नि, 79को चुनाव जसरी नै गराउन छाड्दै हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेनजीको माग पुरा हुँदैन, पुरानै तरिकाले 79को तरिकाले चुनाव हुन्छ। के हामीले 82 84को चुनाव 82 सालमा सार्नलाई 84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो? के हामीले 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु, के हामीले 84को चुनाव 82 सालमा सार्नलाई गरेको हो?
यो विद्रोह हुँदैन थियो। यो संविधान स्वीकारेकै छैन, यो संविधान मान्नेकै होइन, यो संविधान त्रुटिपूर्ण छ। त्यस कारणले गर्दा यो क्रान्ति हो र क्रान्तिले एउटा नयाँ इतिहास बनाउँछ, नयाँ इतिहास लेख्छ। त्यस कारणले गर्दा तपाईँहरू वीर शहीदहरूप्रति र घाइतेहरूप्रति जिम्मेवार भइदिनुहोस्। र यदि यो सरकारले त्यो कुरा पुरा गरेन भने विद्रोह त हुन्छ र त्यो विद्रोह कसैले रोक्न सक्दैन, न यो सरकारले रोक्न सक्छ, न यी पुराना राजनीतिक पार्टीहरू। ती पुराना राजनीतिक पार्टीहरू पनि अहिले टाउको उठाउँदैछन् भन्दैछन् रे, तिनीहरूका टाउका कसरी काटिन्छ त्यो भोलिको दिनमा देखिन्छ। अहिले घर जलाइएको छ, योभन्दा पनि ठुलो विद्रोह हुन सक्छ। त्यस कारणले गर्दा यो शहीद परिवारहरूलाई सम्मान गर्नुहोस्, घाइते परिवारहरूलाई सम्मान गर्नुहोस्। यी वीर शहीदहरूका आमाहरू हुन्, यी वीर शहीदहरू अहिले घाइते छन्, ती वीरहरूले लेखेको इतिहास हामी सबैले बुझ्नुपर्छ। नत्र अहिले हामी लाइट पुस्ता, हामी प्रकाश पुस्ता, लाइट जेनेरेसनले गरेको आन्दोलन तपाईँहरू हेर्नु नपरोस्, त्यो धेरै विध्वंसकारी हुन सक्छ।
घाइतेहरूले चाहिँ अहिले तपाईँ अपरेसनको लागि चाहिँ आफै पैसाहरू पनि तिर्नुपर्ने भन्ने भर्खर मैले सुनेर आएँ। के यो कुरो साँचो हो सरकार? यो यदि साँचो हो भने फेरि जेनजी आन्दोलन म पनि गोली खान तयार छु, म पनि लड्छु, किनकि म एउटा लडेर यो मुलुक बन्छ भने ओके हामी रेडी छौँ, हाम्रो जेनजीका टिम साथीहरू सबैजना रेडी छौँ। हामी एउटा भिजन भएको मान्छे हौँ, काम गर्न सक्ने क्षमता छ। जसरी हामी तपाईँको सरकारमा हामी पनि जान चाहेको थियौँ, तर यहाँ तपाईँको नक्कली जेनजीहरूले गर्दाखेरि हामीले रोकावट भएको छ। यो कुरा म यहाँ यो अहिले स्पष्ट गर्न चाहन्छु। नक्कली जेनजीले जसरी हाम्रो नामहरू पुगेको छ, नामहरू पुगेको खण्डमा तपाईँको रोकाइदिएको छ के। जस्तो अब त्यो म नाम लिन चाहिनँ, दुई चारजना हुनुहुन्छ जेनजीकै प्रतिनिधिहरू हुँ भन्दै हिँड्नु भएको छ, तर कस्तो छ भन्दाखेरि उहाँहरूले नै नाम रोक्नु भएको छ। हाम्रो स्वास्थ्य मन्त्रीमा रोक्नु भएको छ, युवा तथा खेलकुद मन्त्रीमा रोक्नु भएको छ, कुन कुन मन्त्रालय मसँग प्रुफ पनि छ, खानेपानी मन्त्रालय रोक्नु भएको छ होइन? के यो आन्दोलन जेनजीले पनि समावेश हुनु पर्दैन?
फागुन 21 गते निर्वाचनका लागि मिति तोकिएको छ। निर्वाचन आयोग पनि तयारीमा जुटिरहेको छ, तर दलहरूसँग छलफल नै नगरी कसरी चुनाव होला भन्ने शङ्का पैदा भइदिएको छ। न चुनावी सरकारले दलहरूसँग छलफल गरेको छ, न त निर्वाचन आयोगले नै दलहरूसँग छलफल नै गर्न चाहेको छ। दलहरू त्रासमा छन्, अझै तङ्ग्रिन सकेका छैनन्। पार्टी कार्यालय ध्वस्त छन्, निजी निवास पनि ध्वस्त छन्, जसका कारण थप अन्यलता बढिरहेको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।